कुरा राख्नुभयो, मलाई मन पर्यो। त्यसैमा आधारित भएर केही कुरा तत्काल दोस्रो कार्यकालको अन्ततिर आइसक्नुभएका हाम्रा सम्मानित नगर प्रमुखले यी काम गरिदिए हुन्थ्यो भन्ने एउटा कङ्ग्रेसको सभापतिको हैसियतले म राख्न गएको छु। सिग्नेचर प्रोजेक्ट भन्नेमा केही राख्ने हो कि भन्नुभयो। मलाई ती कुराहरू तीन चारवटा कुरा, म 5 मिनट नै चाहिँदैन मलाई। जस्तो एउटा यो बेरोजगार घर परिवार जसमा मजदुर, किसान र श्रमिक छन्, तिनको जीविका निर्वाहको लागि केही योजनाहरू ल्याइदिने, त्यसबाट उनीहरू सजिलै आफ्नो बिहान बेलुकाको गाँस र बासको योजना गर्न सकुन्। दोस्रो यो सुकुम्बासी भन्ने कुरा छ, त्यो सुकुम्बासी हाम्रा व्यासनगरभित्रका ती नगरको भित्र रहेका ती जमिन कुन कुन हुन् त्यो छुट्याउने र यदि साँच्चै ती चाहिँ सुकुम्बासी छन् भने तिनलाई चाहिँ प्रदान गर्ने काममा योजना तुरुन्तै लागू गर्ने गरियो भने त्यसले सार्थकता पाउला। तेस्रोमा अर्को छ 108 फिट भगवान वेदव्यासको योजना, जुन हिमवत खण्डमा योगी नरहरिनाथले ताम्रपत्रमा लेखेर भेरिफाई गरेका छन्, त्यो जियोलोजिकल र साइन्टिफिक रूपमा र वेदान्त दर्शनको कुरा गरिरहनु जरुरी भएन। त्यसलाई अगाडि बढाउन सकियो भने साँच्चै व्यासनगर चाहिँ अगाडि बढ्छ, त्यसलाई हामी सबै लाग्न पर्छ भन्ने मलाई लागेको छ। अर्को यो अविरल बगेर गएको मादी योजना छ, यसलाई तुरुन्तै अगाडि बढाउन जरुरी छ, जसले हामीलाई हाम्रो उज्जवल भविष्य नभएर देशकै उज्जवल भविष्य यसले पार लगाउँछ। यिनै कुराहरू राखेर आउँदा दिन व्यासनगर ऊर्जाशील अझ सशक्त भएर अगाडि बढोस्। नेपाली काङ्ग्रेस व्यासनगर यही विचारहरू राख्दै यहाँबाट बिदा हुन चाहन्छ। हस्त, धन्यवाद। जय नेपाल।